कुलमानलाई निकालेकोमा प्रसन्न छैनौँ, यो सरकारले गरेको गलत काम। माओवादीले टिआरसीसँग यो कुरा साटफेर गरेको भन्ने छ, हो कि होइन?
हो, यो पनि आयो।
अब होइन कि भनौँ भने यिनीहरू यस्तो नगर्ने मान्छे त होइनन्, यिनीहरू त जे पनि गर्ने मान्छे हुन्। यिनीहरूलाई कसैलाई गृह मन्त्रालय चाहिने, गृह भएन भने पार्टी फुटाइदिने बरु, कसैलाई परराष्ट्रै चाहिने, त्यसको लागि पढ्नै नपर्ने, बाँकी रहेका लठुवालाई अर्थै मन्त्री हुनुपर्ने, अनि घानमा नेपाली जनता पर्नुपर्ने हो। त्यही हो कुरा। किन पर्नुपर्ने? हामी राइट म्यान राइट प्लेस हुनुपर्छ। मेयरले नै चित्त नबुझेका मान्छेलाई ल्याएर टुकुचामा गाड्छु भनिसकेपछि के बाँकी रह्यो अब? कुलमानैको कुरा हुँदा चाहिँ किन यस्तो खैला बैला मैले बुझिनँ। नियुक्ति गर्नुभन्दा अगाडि सोच्नुपर्ने कुरा थियो यो, जो सोचिएन, किनभने गलतै गरेर अर्कोलाई निकालियो। जानकारी नआए पत्रै नभए किन उहाँलाई हिँड्नु भएको थियो? फेरि के आधारमा उहाँलाई विदाई गरेको त? फेरि त्यो होइन, के आधारमा विदाई गरे त? यहाँ गल्ती के भयो भने राम्रो काम गर्नु गल्ती भयो नि त। माओवादीले जनयुद्ध लड्यो, गणतन्त्र ल्यायो, के गल्ती भएर पाखा पऱ्यो त बाबु? काङ्ग्रेस एमाले ल्याएको सिस्टम हो त यो। हिजो पनि सरकारले हटाएको थियो हितेन्द्रलाई, आज पनि सरकारले हटायो कुलमानलाई। यहाँ त सपारेर दण्डित हुने देश हो नि बाबु। तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँको दण्ड पक्का छ। रवि लामिछानेलाई हारे, टोपबहादुरलाई हालिराखेको छ। के गल्ती टोपबहादुरको हो, के गल्ती खाँडको होइन त? ल तपाईँ नै भन्नु न। 87 अरब हिनामिना गर्नेको नाम निशान छैन, अनि रवि लामिछाने त 28 करोड भनेर यिनीहरू नै भन्छन्। अनि के त्यस्तो बढी अपराध उनले गरे, उनी लखेटिनु पर्ने? त्यो 87 अरब खानेले चाहिँ के राम्रो गरे, उनीहरूको विषय नै नउठ्ने। तपाईँ आफैबाट तुलना गर्नु न। अब ठुलो मान्छेको स्वास्नी भएको आधारमा जहाँ मन्त्री भइन्छ बाबु, 10 लाख बुझाएर चाहिँ एउटा एमडी भइन्छ, 2 करोड बुझाएर राजदूत भइन्छ। त्यस्तो लेनदेन गर्नेको कुरा पनि के हो कसो हो भनेर मलाई सोध्ने यत्रो ठुलो प्राडालाई हाम्रो इज्जत छैन, न राष्ट्रपतिको इज्जत छ न प्रधानमन्त्री। तपाईँ देखिरहनु भएको छ हरेक ठाउँमा प्रधानमन्त्री दुत्कार छन् होइन, यहाँदेखि न्युयोर्क जाँदा पनि दुत्कार छन्। यो ठिक काम हो त हाम्रो? कुलमानलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने जनताको माग थियो, हाम्रो पनि माग त्यही नै थियो। तर सरकार कृत सङ्कल्पित कहाँ थियो भने यो मान्छे माओवादी भएको हुनाले यसलाई हामी कुनै हालतमा नियुक्ति गर्दैनौँ, हाम्रो मान्छे नियुक्ति गर्छौँ भन्ने चाहिँ सरकारको पोजिसन थियो। सरकारले हाम्रो मान्छे नियुक्त गर्न पाउँछ कि पाउँदैन यसमा डिबेट गरौँ न हामी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस मिडिया नेटवर्कको यो विशेष श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ र हामी यति बेला कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी। अहिले देशको राजनीति गणतन्त्र कि राजतन्त्र भनेर चर्किरहेका बेला यो बीचमा फेरि एकाएक देशको राजनीति कुलमान घिसिङको बर्खास्तीसँगै एकपटक जुर्मुराएको अवस्था देखिन्छ। अहिले सडकदेखि सदनसम्म, आज सदन पुरै ठप्प रहने विषय हिजोबाटै सडकदेखि उठेको यो विषय अहिले सदनसम्म पुगेको छ र देशमा लोड सेडिङ हुन्छ भन्ने मन्त्री जो ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्कालाई हटाउनका लागि जनताले माग गरिरहेका बेला लोड सेडिङ मुक्त गर्ने उज्यालो नेपालका अभियन्ताकै रूपमा रहेका कुलमान घिसिङलाई हटाए पश्चात अहिले व्यापक रूपमा आलोचना भइरहेको छ। यसलाई डाक्टर सुरेन्द्र केसीज्यूले कसरी हेरिरहनु भएको छ? यो विषयमा किन यति धेरै राजनीतिकरण गर्नुपर्ने अवस्था आयो? हामी यसमा केन्द्रित रहेर विशेषतः कुरा गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome हुन चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
हवस्, धन्यवाद।
अब तपाईँले भन्दै आउनु भएको एउटा विषय आज आएर प्रमाणित के हुन्छ भने यो प्रतिशोधको राजनीति हो। प्रतिशोधमा सरकार उत्रियो भने जे पनि हुन सक्छ। यहाँले विगतका कार्यक्रममा, हाम्रै कार्यक्रममा भन्दै आउनु भएको थियो। आज कुलमान घिसिङलाई पदबाट मुक्त गराई त्यहाँ हितेन्द्र देव शाक्य जो प्रधानमन्त्रीकै नातदार भनेर आइरहेको छ, उहाँको पुनर्बहाली हुनुलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? यो पुष्टि हो डाक्टर साहब?
अब मैले चाहिँ यो नै हुन्छ भनेर सुरुदेखि नै कुलमानलाई बाइज्जत त्यहाँबाट बाहिरिनु भनेको थिएँ। अब के कारण हो पनि उहाँ त्यहाँ टाँसिरहनु भयो, बाहिरिनुतिर सोच्नु भएन। अब अहिले सरकारले धक्का दिएर निकाल्यो।
अब मैले देख्दाखेरि यसमा भन्नुपर्ने बाँकी पनि केही छैन र नयाँ कुरा पनि केही होइन।
उहाँलाई पदबाट निकाल्नुपर्ने बाध्यता हो कि आवश्यकता हो सरकारको?
त्यो दुइटै होइन। उहाँ अर्कालाई निकालेर आउनुभएको थियो, त्यसको क्षतिपूर्ति मात्रै हो।
अर्कालाई निकालेर आउनु भएको थियो,
होइन त यही शाक्य भन्नेलाई हटाएर आएको होइन त उहाँ।
तर कानुनी रूपमा त शाक्यलाई वैधानिकता दिने अवस्था अदालतले नै दिएन।
होइन, अब त्यो यो कानुनी कुरासँग सम्बन्धित भएन नि त, कानुनमा गएर कानुनले दिएको कुरा नै होइन नि, यो सरकारले गरेको कुरा हो। अब हिजो पनि सरकारले हटाएको थियो हितेन्द्रलाई, आज पनि सरकारले हटायो कुलमानलाई। अब हामी नेपाली चाहिँ कस्ता छौँ भने आफ्नो भयो भने जे गरे नि हुन्छ, आफ्नो भएन भने के पनि गर्न पाइँदैन भन्ने छ हाम्रो चाहिँ। यो मान्यतै गलत छ। त्यसकारण मैले भने यही गर्छन् यिनीहरूले, यिनीहरू किनभने असहिष्णु छन्, यिनीहरू दुष्ट स्वभावका मान्छेहरू हुन्, यस्तासँग पौठेजोरी खेलेर बस्नुभन्दा तिमी बाटो बदल भाइ भन्ने हाम्रो तर्क थियो। अब मानेनन्, त्यसपछि उनीहरूको लडालड हो त्यो। अब लडाइँमा उत्रेपछि त कि जितिन्छ कि हारिन्छ। अब आज कुलमान हारे, लडाइँ,
तर उहाँको पक्षमा जसरी सडकदेखि सदनमा अहिले आवाज गुन्जिरहेछ नि, उहाँलाई यो निकाल्नु साह्रै गलत हो भनेर अहिले तपाईँहरू जत्तिकै बौद्धिक लेभलका व्यक्तिहरूले सडकबाटै सदनबाटै भन्नुपर्ने अवस्था आइरहेको छ नि डाक्टर साहब।
त्यसमा मेरो विरोध छैन, त्यो आउनु स्वाभाविकै छ। तर सरकार त निरङ्कुश हुन्छ, राज्य त शक्तिमा हुन्छ नि त। उसले उसको कोणबाट अझ यदि तपाईँले भन्नुभएको विद्वान के के को एउटा धरातलबाट उभिएर भन्ने हो भने त सरकारका त आफ्ना नीति कार्यक्रमहरू हुन्छन्, ती नीति कार्यक्रमलाई चाहिँ इम्प्लिमेन्ट गर्ने इन्स्ट्रुमेन्ट भनेका चाहिँ ऊ मातहतका विभागहरू हुन्छन्। स्वभावतः उसले आफ्नो अनुकूलकोलाई ती विभागहरूमा पदपूर्ति त गर्छ नै। त्यस कारणले यसमा खालि अभ्यास हाम्रो गलत भयो त्यो हो।
तर उनको 4 महिना बाँकी थियो। अब उहाँ एउटा सम्मानित रूपमै जानुपर्ने अवस्था, किनभने विगतमा एउटा आउने अर्को जाने, उहाँलाई विदाई गर्ने एउटालाई स्वागत गर्ने अवस्था देखिरहँदा हिजो त्यो दृश्य देखिएन। उहाँलाई ठुलो सुरक्षाकर्मीको घेराका बिचमा हिजो हितेन्द्रदेव शाक्यले जो प्राधिकरणको त्यहाँ आफ्नो पद बहाली गर्नुभयो, कुलमान घिसिङ भन्नुहुन्छ मलाई पत्र समेत आएको छैन, जानकारी समेत छैन भनिरहँदा यो कस्तो निरङ्कुशता हो?
होइन, जानकारी नआई पत्रै नभए किन उहाँले हिँड्नु भएको थियो फेरि? के आधारमा उहाँलाई बिदाई गरेको त फेरि? त्यो होइन, के आधारमा बिदाई गरे त? एउटा पत्र त्यहाँ दर्ता नगरिकन त्यो बिदाई नै हुँदैन, त्यहाँ कसरी हुन्छ? रमाना दिनु पर्यो, त्यसै कहाँ कर्मचारी बाहिरिन्छ? होइन नि त्यो, यस्तो भ्रामक कुरा गर्नु हुँदैन क्या।
होइन, उहाँले नै भन्नुभयो।
होइन, भ्रामक कुरा उहाँले नै भने पनि भन्नु हुँदैन। त्यसो भने उहाँ के आधारमा त्यहाँबाट रवाना हुनुभयो त? तपाईँको नेपाल सरकारको मिति यतिको पत्र सङ्ख्या यतिको पत्रानुसार यसरी तपाईँलाई अब खोसुवा गरेको छ कि अब टर्मिनेट गरेको छ, के गरेको छ, गरेको हुनाले भन्ने चिठी नथमाइकन त उहाँ त्यहाँबाट हिँड्नुहुन्न नि त। त्यो होइन, भ्रामक कुरा हो।
तर कुलमान घिसिङलाई पदबाट निकाल्नु जायज थियो?
100% नाजायज थियो, तर मैले निकालेको होइन नि त, राज्यले निकालेको हो। उसले निकाल्न उचित ठान्यो, निकाल्यो।
त्यहाँ हितेन्द्र देव नै किन चाहिए त्यस पछाडि? अरू योग्य व्यक्ति छैनन्, अरू छैनन्?
अब होइन, अब केपी ओली नै प्रधानमन्त्री किन हुनु पर्यो? शेरबहादुरकै स्वास्नी किन परराष्ट्र मन्त्री हुनु पर्यो? अरू महिलाहरू त्यहाँ योग्य छैनन्? त्यागी लगानी भएका काङ्ग्रेसनीहरू त्यहाँ छैनन् बाबु? हाम्रो देशमा यही चलिरहेछ क्या। यहाँ चाहिँ कुनै प्रतिष्ठा, कुनै इज्जत, तपाईँले अघि भने जस्तो प्रतिष्ठापूर्ण विदाई गरौँ यस्तो केही पनि छैन। जस्तो दुईटा दृष्टान्त भन्छु। कृष्णप्रसाद भट्टराईको नाममा 56 सालमा नेपाली काङ्ग्रेसले चुनाव लड्यो र जित्यो, बहुमत पायो र कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री भए। तर 8 महिना पनि नभइकन गिरिजाले उनलाई निकाल्ने सुर कसे। त्यति बेर चाहिँ उनको फ्रान्स भ्रमणको तयारी थियो। उनले के भने भने, गिरिजाबाबु मैले यति गरिहालेँ, एकचोटि मलाई फ्रान्स पुगेर आउन दिनुहोस् न भने। गिरिजाले 1 मिनट पनि हुँदैन भने र उनलाई चाहिँ त्यहाँबाट निकालियो। अर्को एउटा उदाहरण छ, किशोर श्रेष्ठको 25-26 दिनको पदावधि बाँकी थियो प्रेस काउन्सिलमा। यिनै केपी ओलीले उनलाई हटाए। 25 दिनको लागि किन भन्ने कुरा छँदै थियो, तर उनी अदालत गए।
उनको निष्कासन चाहिँ गैर कानुनी हो भन्ने भयो। 25 दिन पदमा बसे, त्यसपछि उनी बाहिरिए। त्यस कारणले यो जङ्गली र बर्बर देश हो। यहाँ योग्यता क्रम हुँदैन, यहाँ अनुशासन हुँदैन, यहाँ जवाफदेहिता हुँदैन, यहाँ सदाचार हुँदैन, के पनि हुँदैन यहाँ।
कुलमानलाई निकाल्नुको पछाडि टाउको दुखाइ चाहिँ के भएछ? यो डे वानदेखि सरकार बनेदेखि उहाँ त दोस्रो कार्यकाल अहिले 8 वर्ष भइसक्यो, एउटै पदमा उहाँले निरन्तर रूपमा काम गरिरहनु भएको छ। तर पनि सरकार जब केपी शर्मा ओली नेतृत्वको सरकार आयो त्यो डे वानदेखि आजका दिनसम्म ऊर्जा मन्त्री र प्रधानमन्त्रीकै बिचमा कुलमानलाई स्पष्टीकरणका स्पष्टीकरण, यो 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 अवस्था किन आयो डाक्टर साहब?
होइन, यो त अब उनले अघि मैले भने होइन, यहाँ त सपारेर दण्डित हुने देश हो नि बाबु।
के बिगारे कुलमान घिसिङले?
तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँको दण्ड पक्का छ। तपाईँ नराम्रो काम गर्नुहोस्, तपाईँको पदोन्नति पनि पक्का छ। त्यस्तो जङ्गली देशमा के बिगारे भन्नुहुन्छ, के बुझ्नुहुन्न क्या यो देश? पहिला यो देश चिन्नु पऱ्यो नि त। मैले के बिगारेँ मैले सुरेन्द्र केसीले, जसले गर्दा काहीँ एउटा लेख पनि प्रकाशित हुँदैन, एउटा अन्तर्वार्ता पनि प्रसारण हुँदैन, एउटा नियुक्ति पनि पाउँदैन, एउटा अवसर पनि पाउँदैन। के बिगारेँ त मैले? के बिगारेको मैले यो देशको? यी 12 भाइहरूको के खाइदिएको त मैले? केही त खाइदिएको छैन।
जो राम्रो काम गर्छ त्यो दण्डितका लागि तयार हुनुपर्छ।
सक्यो, त्यो मऱ्यो, त्यो मऱ्यो, काजी तयार भए हुन्छ। त्यो काजी भीमल्ल भनेको त्यही हो। काजी भीमल्ल देश कमाएर आए। यहाँ दरबारिया जो बसाहा थिए, यहाँ बसेर खानेहरू कुरौटे, सरकारले त देश सिद्ध्याएर आयो भनिदिए। हो, राजा भन्ने मूर्ख हुन्छ, फेरि भित्र बसेको हुन्छ, ठोकिदिए भनिदियो। भेट्न गएको थियो राजालाई, ती दुई टुक्रा बनाइदियो। उनकी श्रीमतीले मर्ने बेलामा भनिन्, यो देशमा जसले राम्रो गर्छ त्यसको कहिले पनि भलो नहोस्। कुलमानको त्यही भयो।
सके त जेलै हाल्दै पनि हुन्छ भन्ने अवस्थामा।
त हालिराखेको छ त बाबा, रवि लामिछानेलाई हारे, टोपबहादुरलाई हालिराखेको छ। के गल्ती टोपबहादुरको हो, के गल्ती खाँडको होइन त? ल तपाईँ नै भन्नु न। 87 अरब हिनामिना गर्नेको नाम निशान छैन, अनि रवि लामिछाने त 28 करोड भनेर यिनीहरू नै भन्छन्। अनि के त्यस्तो बढी अपराध उनले गरे, उनी लखेटिनु पर्ने? त्यो 87 अरब खानेले चाहिँ के राम्रो गरे, उनीहरूको विषय नै नउठ्ने। तपाईँ आफैबाट तुलना गर्नु न। अब मैले रवि यति राम्रो भने होइन, रवि लामिछाने स्याबास तपाईँले राम्रो भयो भन्नु भन्दैनन्। त्यस कारण मैले यस्तो देशको के कुरा र कुनै अर्को कुरा गर्नु न।
होइन, कारण चाहिँ यो पछाडिको दृश्य हेर्दा डाक्टर साहब, जस्तो कुलमान घिसिङलाई उज्यालो उनले लोड सेडिङ 18 घन्टा तपाईँ हामीले देखेकै कुरा हो, अहिले झिलिमिली बत्ती अगाडि छ, भोलि होला अथवा लोड सेडिङको फुइयाँ जसरी ऊर्जा मन्त्रीले फैलाइरहनु भएको छ, जनता ऊर्जा मन्त्री हटाउनु पर्यो, ऊर्जा मन्त्री जिम्मेवार व्यक्तिले यो पदमा बसेर यस्तो बोल्दैछन्, जनतालाई ऊर्जा दिनुपर्नेमा ऊर्जा मन्त्री नै आफै निराशा फैलाउँदैछन्, जसले ऊर्जा दियो त्यसलाई हटाउँदैछन् भनिरहँदा यो ठ्याक्कै उल्टो अवस्था किन आइपुग्यो, के कारण छ यो पछाडिको?
होइन, यो देशै यस्तो हो, जसले राम्रो काम गर्यो ऊ दण्डित हुन्छ। जस्तो तपाईँ भन्नुहोस् न, माओवादी जनयुद्धकै कुरा गर्नुहोस्, जसले जनयुद्धको लागि ज्यान दिए तिनीहरूको नाम निशान छैन, जसले जनयुद्धको लागि लड्नेहरूको ज्यान लिए उनीहरू पुरस्कृत भए त माथि। अनि किन त्यस्तो हुन्छ त? यो त यस्तै देश हो। त्यही गीतले भने जस्तो नि, अहिले एउटा गीत आइरहेछ नि, के अरे त्यो, किन रात हुन्छ किन दिन हुन्छ, किन राम्रोको दुःख के अरे, हो त्यही हो यो।
हामी हेरेको हेरे भन्ने एउटा गीत छ फेरि।
होइन, त्यो त अर्कैको, त्यसले अर्कै हेर्छ उनीहरूलाई, त्यो उमेरको कुरा हो, हेर्नु नि केही कुरा भएन। तर किन रात हुन्छ किन दुःख किन दिन हुन्छ, अनि अर्को एउटा लाइन छ नि के अरे, खोज्नु न बरु त्यो लाइन, खोज न त्यो लाइन बरु।
तर अब इन्भर्टरका कुरा, यो इलेक्ट्रिसियनका कुराहरू, अन्य कुराहरू, यो व्यापार व्यवसाय ठप्प भयो, बिचौलियाको हातमा दिनलाई हो भनेर जसरी सडकमा आवाज गुन्जिँदैछ नि, अथवा माओवादीले नियुक्त गरेका राम्रा एकजना सच्चा मान्छेलाई ल्याउँदाखेरि टाउको दुख्यो भन्ने अवस्था छ नि, यो कारण केही छैन डाक्टर साहब?
त्यो एउटा कारण भयो। माओवादीका कारणले ल्याएको हो भने जति पनि विद्युत विभागका चाहिँ शाखाहरू छन् ती सबै शाखामा माओवादीहरूलाई नै प्रमुख बनाएर पठाएको छ कुलमानले, त्यो पनि त हो नि कारण। सहन्छ त सरकारले त्यो आफ्ना चाहिँ चट्टाबट्टालाई त्यहाँ गर्नु परेन। जस्तो कुनै एउटा प्रधानमन्त्री हुन्छ, सबभन्दा पहिला राजदूत फिर्ता गर्छ, यही होइन? सचिव फिर्ता गर्छ, यही होइन? अनि कुलमानैको कुरा हुँदा चाहिँ किन यस्तो खैला बेला मैले बुझिनँ।
कुलमानले काम गरेका छैनन्, पदमा पुग्नेले काम गरेर देखाउँदा त जनता सडकमा किन आए, कुलमानको पक्षमा किन आउँदैछन्?
होइन, काम गर्नेले अब कुलमानको पक्षमा जनता आउनु कुलमान पक्षधर जनताको कुरा होला होइन, जनता त निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ।
होइन, त्यो सबै कुलमान पक्षधर हुन् जो सडकमा छन् अहिले।
कुलमान पक्षधर नभए पनि कुलमानको राम्रो पक्ष कामको पक्षधर होला नि त। जस्तो हामी छौँ, हामी कुलमान पक्षका होइन, तर उनको राम्रो कामको त पक्षधर हौँ, पक्षधर हौँ नि त होइन।
हो, राम्रो कामका पक्षधरहरू।
तर राम्रो कामको पक्षधरको गुन्जाइस छ त यो देशमा। बालेन शाहले पनि त बिगारेको के छ? कुलमानको भन्दा राम्रो काम गरेको भन्ने छ, शान्ति छ त उनलाई। 3 महिनादेखि कर्मचारीले तलब खान पाइरहेका छैनन्, के अपराध हो त उनीहरूको? बालेन
आज वायु सेवा निगमको कार्यकारी को छ चिन्दैन, आज नेपाल आयल निगमको कार्यकारी को छ गुमनाम छन्, तर विद्युत प्राधिकरणकै कार्यकारी यति हाइलाइटमा आउनु भनेको कारण डाक्टर साहब 18 घन्टासम्मको लोड सेडिङ तपाईँ हामीले बेहोर्दा त्यो अन्त्य गर्नु त प्रमुख कारण हो नि।
अब जस्तो नेवानीको कुरा गर्दाखेरि नेवानीका कर्मचारीले महान काम के गरे भने त्यसलाई सिद्ध्याए, त्यसकारण त्यो लाइमलाइट भएको छैन। कुलमानमाथि प्रहार किन छ भने उनले नेपाललाई उज्यालो बनाए। तपाईँ यहाँ राम्रो काम गर्नुहोस्, बस तपाईँ सकिनुहुन्छ। तपाईँ नराम्रो काम गर्नुहोस्, तपाईँको नाम चल्छ यहाँ। त्यसकारण मर्थ्यो त मर्यो नि, राम्रो काम गर्यो त मरि नै हाल्यो।
राम्रा काम गर्नेको खैरी छैन।
जस्तो यही माओवादी भन्नुहोस् न, गणतन्त्र ल्याइदियो, के बिगारेको थियो त? अहिले कहाँ छ त त्यही माओवादी? अहिलेको सारा सिस्टम हामीले ल्याएको हो र एक दिन पनि तपाईँ हाम्रो योगदान छ त? काङ्ग्रेसीहरू लड्ने भिड्ने काङ्ग्रेसहरू बिचरा कहाँ होलान्? जो जो काङ्ग्रेसको नाम, जस्तो यिनै आरजु देउपाको के योगदान हो नेपालको लोकतान्त्रिक आन्दोलन, मलाई भन्नु त यति एउटा चाहिँ हो भनिदिनु त मलाई ल। यो यस्तै हो बाबु, मर्नेहरू लड्नेहरू भिड्नेहरू कहाँ हुन्छन् कहाँ हुन्छन्, यस्तै खालकाले खाने देश हो, खाइरहेछन्।
यसको परिणाम उहाँहरूले के भोग्नुहुन्छ?
यसको परिणाम त
ऊर्जा मन्त्रीले के पाउँछन्? यसको प्रतिफल सकारात्मक पाउँछन् कि अब अर्को पल्ट राजनीति गर्न गाह्रो हुन्छ?
जस्तो यस्तो हुन्छ नि, लौडा चाहिँ गिर्जाहरूले सिद्ध्याए, राजनीतिक जीवन तारेन्द्र त चटौतको सिद्धियो। अब यिनको चाहिँ के हुन्छ पर्खेर हेर्नुपर्छ।
तपाईँलाई दीपक खड्का चाहिँ अहिले जो ऊर्जा मन्त्री हुनुहुन्छ, व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँ कस्तो कस्तो मन्त्री लाग्छ?
अब उहाँ चाहिँ आफ्नो मालिकको एउटा भरपर्दो सेवक जस्तो लाग्छ मलाई, जसले उहाँलाई मन्त्री बनाए। आखिरमा मन्त्री हुने ल्याकतको मान्छे होइन भन्ने त उहाँको आचरणले देखायो, तर कसैले उहाँलाई मन्त्री त बनायो नि। भनेपछि आफ्नो मालिकप्रतिको स्वामी भक्ति पनि निष्ठाका साथ परिपूर्ति गर्नु भनेको पनि त धन्य कुरा हो नि त। मलाई त्यस्तो एउटा सेवक जस्तो लाग्छ, एकदम इमान्दार सेवक जस्तो लाग्छ मलाई।
इमान्दार
यहाँ कस्तो हुन्छ भने मन्त्री दिँदाखेरि हामी मन्त्री भएको मात्रै देख्छौँ, उसले झन्डा हल्लाको मात्रै देख्छौँ, तर ऊ कसरी मन्त्री भयो भने त देख्दैनौँ नि
मन्त्री बन्न कति कति के के गरेका छन् भन्ने।
त उनलाई मात्रै थाहा छ। अब म त अब यही समाजमा खाई खेली यहाँका कैयौँ कुराहरू नजिकबाट देखिआएको हुनाले मन्त्री कसरी हुँदो रहेछ। हाम्रो गाउँको एउटा चाहिँ मन्त्री भएछ उहिले राजाको पालामा, अनि एउटा गाउँले चाहिँ उसलाई भेट्न गएछ। अनि गएपछि हातै मन्त्री मन्त्री भन्थे, ती गाउँमुनिको ठुले पो रहेछ हो भनेर भन्थ्यो अरे क्या त्यसले। तर गाउँमुनिको ठुले नै मन्त्री हुन्छ भन्ने उसलाई थाहा थिएन नि त। मन्त्री भनेको आकाशबाट आएको मान्छे होला भन्न ठान्यो उसले, कुरा सत्य थिएन नि त। एउटा ल्याङ्ग्रो मन्त्री भयो, कसको सुशील कोइरालाको क्याबिनेटमा कि कसको क्याबिनेटमा, त्यहाँ त्यस बेला मैले थाहा पाएँ। यहाँ चाहिँ पहिला गुट गुट हुन्छन् नि त, त्यहाँ नेपाली काङ्ग्रेसको देउपा गुट, गिर्जा गुट, खुमबहादुर गुट भन्ने हुन्छ नि त। अनि त्यो गुटबाट 5जना गिर्जाका, 4जना देउपाका, 1जना खुमबहादुरका गर्ने यसरी भाग लाउँदा रहेछन्।
भाग पर्छ त्यो।
पहिला पहिला कतिजना हो मन्त्री। अनि यो चाहिँ सबै पार्टीमा लाग्छ है फेरि। अब अहिले काङ्ग्रेसको कुरा गरौँ। त्यसपछि एउटा गरिब भएको हुनाले एउटा दिइहालौँ न भनेर रामचन्द्र पौडेल जो अहिले राष्ट्रपति भए तिनलाई पनि एउटा सानो राज्य मन्त्री भाग लागेछ। लागेपछि रामचन्द्रजी अब तपाईँले कसलाई पठाउने हो नाम पठाउनुहोस् भनिसकेपछि उनले त्यो पद चाहिँ बडाबडमा पठाए, त्यसको मूल्य 30 लाख थियो। अनि एउटा ल्याङ्ग्रो चाहिँ राज्य मन्त्री भयो। मैले यसरी नै यो कुरा एउटा माध्यममा भन्थेँ। एक दिन म दिल्ली बजारको ओह्रालोमा ओह्रालो झर्दै थिएँ, त्यो ल्याङ्ग्रो तलबाट माथि आउँदै रहेछ। डाक्टर साहब, डाक्टर साहब एउटा कुरा सोध्नु थियो भन्यो। के हो बाबु भने मैले, हजुरले यो यस्तो यस्तो 30 लाख रुपियाँमा मन्त्री भएको भन्नुहुन्छ, त्यो कसलाई भनेको हजुर भन्यो। यो मैले तिमीलाई भनेको भने मैले। डाक्टर साहब पनि भन्यो, निलो मुख लाएर अगाडि बढिसक्यो, बढ्यो। यसरी मन्त्री भइन्छ। अब ऊ खुल्लम खुल्ला शेरबहादुर स्वास्नीको कुरा त कतिचोटि भन्ने हो, म ठुलो मान्छेको स्वास्नी हुँ भनिरहेछ। अब ठुलो मान्छेको स्वास्नी भएको आधारमा जहाँ मन्त्री भइन्छ बाबु, 10 लाख बुझाएर चाहिँ एउटा एमडी भइन्छ, 2 करोड बुझाएर राजदूत भइन्छ। त्यस्तो लेनदेन गर्नेको कुरा पनि के हो कसो हो भनेर मलाई सोध्ने यत्रो ठुलो प्राडालाई हाम्रो इज्जत छैन। कुरा यो हो नि भाउ।
हितेन्द्रदेव शाक्यले अब विद्युत प्राधिकरण यो विवादै विवादका बीचमा यो उहाँले भन्नुभयो म 3 3.5 वर्ष अदालती प्रक्रियामा थिएँ, अदालतले न्याय नदिए पनि मलाई सरकारले न्याय दियो भनेर उहाँले भन्नुभएको छ। अराजकता थियो प्राधिकरणमा, अब यो अराजकता अन्त्य गर्छु भनिरहँदा सक्नुहुन्छ उहाँले यस्तो विवादका बीचमा गएर?
अब कुलमानले सकेको देख्दा त सक्नुहुन्छ जस्तो लाग्छ उहाँले पनि, किनभने कुलमानले नै सक्ने स्थिति थिएन कि, किनभने सानो समूहबाट उहाँ एमडी हुनुभएको थियो, उहाँले गरेर देखाउनु भयो त। यो देख्दाखेरि त सक्नु होला जस्तो लाग्छ, सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ पर्खेर हेर्नुपर्छ एउटा कुरो। अब अर्को कुरा, अदालतले हितेन्द्र शाक्यको फैसला गर्न 3 वर्ष किन लगाएको ल भन्नु त यस्तो पनि गर्ने हो? 3 वर्ष लाग्छ त एउटा न्याय दिनलाई। त्यसपछि बाध्य भएर उनले मलाई चाहिँ सरकारले न्याय दिएको भनेका छन्। त्यस कारणले त्यति बेर ध्रुवबहादुर प्रधान र अच्युत कृष्ण खरेलको आइजिपी प्रकरणलाई लिएर चाहिँ विवाद आयो, मुद्दाहरू पनि परे, विवादै आयो। अहिले विवादकै विषयमा बोलौँ। ध्रुवबहादुर प्रधान त अब काबिल चिफ थिए, अच्युत कृष्ण खरेललाई पनि नेपाल प्रहरीमा नराम्रो भन्दैन थिए कसैले पनि, होइन? 36 दिनमा वामदेवले हटाइदिए। त्यसपछि ध्रुवबहादुरलाई नै पत्रकारहरूले सोधे, ध्रुवबहादुरजी अब यो राम्रो पद्धति हो त, यसरी प्रहरीभित्र राजनीतिकरण, प्रहरीभित्र यस्तो किसिमको हस्तक्षेप यो राम्रो हो र भनेर सोधे पत्रकारले। ध्रुवबहादुर प्रधानले के भन्यो भने यो राम्रो त होइन, तर आइजी दिनुभन्दा पहिला के हो कसो हो भनेर चाहिँ सरकारले बुद्धि पुर्याउनुपर्छ भने। अब राजनीतिक आधारमा त्यो भइराखेको थियो होइन, अब दिनुभन्दा अगाडि बुद्धि पुर्याउनुपर्छ, तर दिइसकेपछि मान्छेको हुर्मत लिन पाइँदैन। यहाँ हुर्मत लिने चलन छ
दिइसके पछाडि
होइन, सुरुदेखि नै दिँदैखेरिदेखि नै यो प्रक्रियाबाट जाने र अनि हुर्मत लिने यो चलन छ। फलस्वरूप न मन्त्रीको इज्जत छ, न राष्ट्रपतिको इज्जत छ, न प्रधानमन्त्री। तपाईँ देखिरहनु भएको छ हरेक ठाउँमा प्रधानमन्त्री दुत्कार्छन् होइन, यहाँदेखि न्युयोर्क जाँदा पनि दुत्कार्छन्। यो ठिक काम हो त? हाम्रो आफ्नो देशको प्रधानमन्त्री विदेश गएको बेला कुट्छु मार्छु भन्नु, दुत्कार्नु महानता हो र? त्यो त हाम्रो देशको प्रतिनिधि केपी ओली त एउटा निमित्त मात्रै हो, तर त्यो त नेपाल गएको हो नि त,
प्रतिनिधित्व नेपालको छ,
प्रतिनिधित्व नेपालको हो नि त। हामीलाई मन पर्दैन केपी ओली, तर राष्ट्रियता भएन, देशको प्रतिनिधित्व गरेर पुगिरहेको एउटा अधिकारी, त्यो त देश गयो नि त, सिँगै देश गयो क्या।
राष्ट्रियता।
तर हामीले त्यो अभ्यास गरेका छौँ।
जस्तो डाक्टर साहबले अघि भने जस्तो हितेन्द्रदेव शाक्यलाई हामी कानुनी राज्यमा न्याय के हो, अन्याय के हो, अथवा न्याय दिने कसलाई अन्याय कसलाई भयो भन्ने कुरा छुट्याउने त अदालतले होइन, कानुनले हो त्यो बाँध्ने अथवा छुट्याउने। सरकारले न्याय दिँदाखेरि त्यति मक्ख पर्नुपर्ने, खुसी हुनुपर्ने अवस्था त न्याय अन्याय दिने सरकारले हो। त्यसो भए सरकारका 10-12 जना मन्त्री क्याबिनेटमा बसेर उहाँहरूले दिने अन्याय न्याय हो।
यस्तो हो नि त। यो तपाईँले एउटा आग्रहबाट पीडित भएर यो प्रश्न राख्नुभयो होइन। अब मुख्य कुरा
होइन, मैले आग्रहबाट भन्दा पनि हिजो तपाईँले भने जस्तो बालुवाटार जग्गा प्रकरणमा उहाँको दोषी संलग्नता छैन, मुखले भनिदिने सिद्धिने, बाबुराम भट्टराई छैन, माधव नेपाल छैन भनिदिने। अर्को अदालत छ त, न्यायिक निकायहरू छन्, उहाँहरूले बोलिसके पछाडि बोल्ने अवस्था त रहन्छ कि रहँदैन भन्ने प्रश्न मात्रै हो।
होइन, अब त्यो त अन्याय हो नि त। अदालत 3 वर्ष एउटा न्यायका उपभोक्तालाई हल्लाउनु त अन्याय नै हो नि बाबु। अब यसको प्राविधिक उत्तर यसको हुँदैन होइन, तर यसको भित्री भागमा जाने हो भने त नेपालको न्यायिक प्रणाली त अस्तव्यस्त छ नि त। सिटिङमा फैसला हुन्छ, त्यहाँ समयमा कसैले पनि न्याय पाउँदैन। मैले कतिचोटि भनिसकेँ, द्वारिका होटलको 60 वर्ष भयो अहिले, कुनै एउटा मुद्दा फैसला गर्न 60 वर्ष लाग्छ? लु तपाईँलाई अहिले सिद्ध्याउनु पर्यो, 24 घन्टाभित्र निर्णय हुन्छ त्यही अदालतले। त्यसको सापेक्षतामा हेर्नुपर्छ। यहाँ अदालतलाई हामीले लतार्नु हुँदैन, हितेन्द्रले भनेको कुरालाई पनि हामीले त्यति फोकस गर्नु हुँदैन।
होइन, सरकारले दिने न्याय, सरकारले दिँदाखेरि सरकारले न्याय अन्याय दिने अथवा केपी शर्मा ओली प्रधानमन्त्रीले भनिदिएको कुरामा न्याय अन्याय मिल्ने हो र भन्ने प्रश्न हो।
मुख्य होइन, अदालतले रुवायो नि त, अदालतले त्यस्तो गर्नु हुँदैन थियो नि त। किनभने कुलमानलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने जनताको माग थियो, हाम्रो पनि माग त्यही नै थियो। तर सरकार कृत सङ्कल्पित कहाँ थियो भने यो मान्छे माओवादी भएको हुनाले यसलाई हामी कुनै हालतमा नियुक्ति गर्दैनौँ, हाम्रो मान्छे नियुक्ति गर्छौँ भन्ने चाहिँ सरकारको पोजिसन थियो। सरकारले हाम्रो मान्छे नियुक्त गर्न पाउँछ कि पाउँदैन यसमा डिबेट गरौँ न हामी। त्यो राम्रो हो कि नराम्रो होमा डिबेट गर्ने भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ। जस्तो अहिले प्रधानमन्त्री हुनुपर्ने स्वाभाविक पात्र त केपी ओली होइन नि त, स्वाभाविक पात्र भनेको त नेपाली काङ्ग्रेस हो। तर त्यही नेपाली काङ्ग्रेसले हिजो के गर्यो, तेस्रो ठुलो दलकोलाई लगेर उसले प्रधानमन्त्री बनाइदियो। त्यसपछि त्यो ठिक भएन भन्ने नैतिक आधार उसले गुमाइहाल्यो। तर हामी त जजमेन्ट गर्न सक्छौँ नि, यी सबै प्रक्रियाहरू गलत छन्। सबै अहिले राजनीति बिगारेको प्रचण्डले हो, हामी त सहजै भन्न सक्छौँ। किनभने उनले चाहिँ ओली विरुद्ध पाँच दलीय गठबन्धनको अभिमत लिएर माथि आएकोमा त्यही ओलीसँग गएर घाँटी जोडिदिए। त्यस कारणले हामी जे गरिराखेका छौँ मूल्य निर्माण गरिरहेका छैनौँ। लोकतन्त्रमा त मूल्य पो निर्माण गर्नुपर्छ त।
अहिले पश्चाताप गरिरहनु भएको छ प्रचण्डज्यूले त्यही कुरा
अनि त्यसको के अर्थ छ र? त्यसको केही पनि अर्थ छैन।
गलत भयो, अब मिल्दै मिल्दैन, अब सरकारमा जाँदै जाँदैनौँ, अब बरु 84मा 64 दोहोऱ्याएर आउँछौँ भनेर त उहाँले पश्चाताप गरिरहनु भयो।
ल ठिक छ त, भोलि गयो भने तपाईँ के भन्नुहुन्छ त फेरि? म पत्रकारिता छोड्छु भन्न सक्नुहुन्छ त?
अब उहाँहरूको टुङ्गो छैन, मैले कसरी छोड्ने?
अनि यिनीहरू त यस्ता मान्छे भयो नि त। त्यसकारण हाम्रो लडाइँ के हुनु पर्यो भने दुधको दुध, पानीको पानी, गुणको गुण, अवगुणको अवगुण।
होइन, अब ठ्याक्कै भन्नुपर्दा कुलमानमाथि अन्याय कि न्याय?
कसरी अन्याय होइन हितेन्द्र होइन, न्याय होइन, उनीमाथि क्षतिपूर्ति भयो।
हितेन्द्र देवमाथि छोडिदिउँ, हितेन्द्र देवले न्याय पाए, उहाँले भन्नुभयो मैले न्याय
के को न्याय? एउटा जागिर खाँदैन पाउँदैमा न्याय हुन्छ? पेन्सन खाएको कर्मचारी हो त, त्यो त अदालतको अन्याय हो।
होइन, म लडिरहेको थिएँ 3 3.5 वर्षदेखि।
3 वर्ष लगाउनुहुन्छ कुनै मुद्दा एउटा फैसला गर्नको लागि, त्यो त 3 दिनमा फैसला गरिदिनुपर्छ। त्यो त अन्याय हो नि त। अदालतलाई हामी यो भन्न चाहन्छौँ। एक, कुलमानलाई मेरो त यसमा क्लियर थियो, कुलमानलाई दोस्रो जो पुनर्नियुक्ति भयो म त्यही पक्षमै थिइनँ, किन यही होला भनेर क्या।
ए दोस्रोचोटि नियुक्ति थियो, जय श्रीराम भनेर बस्या भए हुन्थ्यो।
नो नो, किनभने होइन उनी आफ्नो ए बाबा के हुन्छ र उनलाई के ल भन्नु, म काहीँ सेवामा बाल छुइनँ अनि मैले मेरो पेट पालेको छैन त मैले, अनि कुलमानले जागिरै खानुपर्ने त्यसमा भन्ने कुरा त्यस्तो के छ? केही पनि छैन। त्यस्ता मान्छे कति छन् कति छन्। राजाले त्यस्ता मान्छे खोजी खोजी, जस्तो एउटा नाम लिन्छु भीमबहादुर पाण्डे, राणाकालका प्रशासक हुन्, एकदमै ब्रिलियन्ट, भयङ्करका लेखक पनि सिद्ध भएपछि तिनी चाहिँ एउटा फ्याक्ट्री चलाएर बसिरहेको थिए अरे बाह्रमा। महेन्द्र आफै त्यहीँ गए, तिमी माथि आऊ, तिमीले काम गर्नुपर्छ भने। अनि ए कति के के काम लगाएपछि उनले सिद्ध पनि गरे। यो भेगबहादुरको कुरा पनि यही हो, लेनसिंह बाङदेलको कुरा पनि यही हो। अहिले त्यस्तो चलन छ त? एकजना मान्छे पनि त्यसरी अवसर दिइन्छ त? प्रचण्डले कुलमान मलाई रामशरण महतले भने, प्रचण्डले एकजना मान्छे पनि योग्यताको भरमा नियुक्त गरेछ भने त्यो मान्छे को ल भन्नु त? फल्लो भन्नु मलाई, ल फ्याट्टै भन्नु। जसरी राजाको मैले भने भीमबहादुर पाण्डे, कुलमान घिसिङ एकजना रामशरणले भनेको अरे नि त बाबु,
यही कुलमान घिसिङ होइनन्? होइन, कुलमान घिसिङले कुनै बेला कहीँ एउटा हाइड्रोमा काम गर्दै गर्दा दक्षता क्षमता देखे पछाडि ए यो मान्छेलाई त लानै पर्छ त्यो ठाउँमा भनेर ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदा मैले ल्याएर नियुक्ति गरेको हो।
त्यही त रामशरणले भने अरे, भनेपछि खेलखाल रहेछ भन्नु पर्यो यहाँ।
होइन, प्रचण्डज्यूले पनि भन्नु भएको छ।
होइन, प्रचण्डले नै भनेको। हिजोको अन्तर्वार्ता तपाईँले हेर्नु भएन छ, मलाई पहिलोचोटि रामशरण महतले योग्य व्यक्ति भनेको हुनाले मैले पिकअप गरेको भनिरहेको छ उनले। भनेपछि मूल्याङ्कनको विधि त त्यहाँभित्र हामी चिन्दैनौँ र माओवादीलाई के आधारमा मान्छेको नियुक्ति दिन्छ माओवादीले भन्ने हामीलाई थाहा छैन र।
ए भनेको राम शरणका कारणले कुलमान
होइन, कारण भनिनँ, उनले त्यो भने। अब कारण त राजनीतिक हो। चिलिमेमा राजनीतिक रूपमा कुलमान आबद्ध भएर आफ्नो लोकप्रियता हासिल गरे, अनि तेरो मेरोको कुरा त्यहाँ भयो, अनि एमालेको ऊर्जा मन्त्रीले उनलाई लखेट्यो, माओवादी उनलाई पिकअप गर्यो, यति हो। जस्तो ध्रुवबहादुर प्रधान
पिकअप गरे पछाडि डाक्टर साहब अब यो कुरा छोडिदिउँ, पिकअप गरे पछाडि त्यसले दिने रिजल्ट हामीलाई चाहिए रिजल्ट होइन, रिजल्ट आयो नि त, कुलमानको कारणले रिजल्ट पाइयो, त्यसमा के गल्ती भयो?
आयो पाइयो, होइन त्यसमा गल्ती होइन, यस्तो छ यहाँ गल्ती के भयो भने राम्रो काम गर्नु गल्ती भयो नि त।
त्यसैमा गल्ती भयो।
माओवादीले जनयुद्ध लड्यो, गणतन्त्र ल्यायो, के गल्ती भयो र पाखा पऱ्यो त बाबु? काङ्ग्रेस एमाले ल्याएको सिस्टम हो त यो। यस बिचमा तपाईँले हेर्नुहुन्छ भने सबभन्दा मस्ती त उनीहरूले नै गरे नि त। के गल्ती गर्यो त माओवादीले? यस्तो कुरा नभन्नु न बाबु। यो देशै यस्तो अभागी देश हो यो, जसले राम्रो गर्छ त्यो मऱ्यो। काजी भीममल्ल कि दुलैले सरापेको देश हो यो। काजी भीममल्लले त देश कमाएर ल्याएका थिए, उनले मर्नु पर्यो। भीमसेन थापा सेरिएर मर्नु पर्यो। बहादुर शाहले पृथ्वीनारायण शाहले कमाएको भन्दा पनि 3 डबल ठुलो देश चाहिँ कमाएको होइन, किन उनले आत्महत्या गर्नु पर्यो त? के गल्ती थियो?
दोस्रो पटक नियुक्ति हुँदै गर्दा डाक्टर साहबले भेट्नुभयो कुलमान घिसिङज्यूलाई?
मैले कहिले पनि भेटेको छैन, कहिले
यो बिचमा कहिले भेट्नु भएन? प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुझाव अब यो नगरौँ
होइन। किन कोही नेपाली गुणग्राही हुन्छ र कुलमानमा पनि कुनै गुणग्राहिता थियो र भने नि, कोही सबै नेपाली उस्तै हुन् के बाबु?
थिएन गुण त,
गुण गर्दा थियो भनेदेखि त एक कप चिया खाउँ त भन्थ्यो होला त हामीलाई पनि, कहिले भनेन त। अनि होइन काममा व्यस्त।
काममा व्यस्त भयो होलान्, काम उहाँलाई लोड सेडिङ मुक्त गराउनु थियो, चेपाङका बस्तीमा उहाँ बत्ती जलाउनु थियो। हेर्नुहोस् यो उहाँलाई बर्खास्त गर्ने दिन पनि उहाँ एउटा समुदायमा, चेपाङ समुदायमा बिजुली बाल्दै हुनुहुन्थ्यो अरे।
अब
अब व्यस्त भएको मान्छे होलान्, डाक्टर साहबले यसरी पनि बुद्धिदा के फरक पर्ला र?
अहिले त्यसो भए एक लाइन त टेक्स्ट गरिदिनुपर्छ नि, डाक्टर साहब तपाईँहरूको प्रयासले हामी भयौँ, धन्यवाद छ भन्नु, त्यति धर्म त बन्छ होला नि त एउटा नेपाली छोराको, भन्दैन? बेकार कुरा छोडिदिनुहोस्, नेपाली आम रूपमा उस्तै हुन्। हामी चाहिँ कुलमानलाई निकालेकोमा प्रसन्न छैनौँ होइन, यो सरकारले गरेको गलत काम हो,
सरकारले पुनर्बहाली गर्नुपर्छ भन्ने आवाज जो आइरहेको छ नि, यसमा सहमत हुनुहुन्छ?
म सहमत छैन। के को पुनर्बहालको प्रश्नै होइन यो, किन पुनर्बहाल, कसरी पुनर्बहाल हुन्छ यो?
4 महिना बाँकी छ, 4 महिना पछाडि आफै जानुहुन्छ।
बिहे बाबा हितमानको 4 वर्ष थियो र त गयो, तपाईँ 4 महिनाको कुरा गर्नुहोस्, कस्तो गाँठे तपाईँ के कुलमानको कार्यकर्ता हो के हो फेरि?
ऊ कार्यकर्ता पार्टी छ र कुलमान घिसिङको?
होइन पक्ष, होइन पक्षधर्ता नि, नत्र भने त्यो अर्को गरिबलाई चाहिँ होइन राम्रो काम त अर्कोले पनि राम्रो काम
नै म कार्यकर्ता हुनलाई पक्षधर्ता त म राम्रो काम गर्नेको पक्षधर्ता हो। म लोड सेडिङ टुक्की बालेर डाक्टर साहब म एसएलसी दिँदै थिएँ त्यो बेला टुक्की बालेर मैले एसएलसी पढेको, तर झिलिमिली लाइट देखियो, हर्षित भइयो।
थिए त्यो बेला पढेको। ए बाबा यहाँ तपाईँ
राष्ट्रपतिले आफू सवार हुँदा सडक खाली नगराए पछाडि खुसी हुने जनता यो देशमा छैनन्।
होइन, यहाँ त यस्तो छ नि त, यहाँ त शहीदको लागि आएको कोटामा नेताले आफ्नो छोरालाई इन्जिनियर पढ्न चाइना पठाउँछ बाबु, त्यस्तो हरामी देश हो यो त, कस्तो नबुझेको गाँठे आफ्नो देश।
अब भनेको हरामी देश हो, हरामी नेता भनेर हामी चुप बस्ने?
होइन चुप कहाँ बस्यौँ?
तपाईँले त्यति भनेर टुङ्ग्याइदिने त्यसो भए?
होइन मैले टुङ्ग्याएको छैन। त्यसो भने हामी एक आउनु त, हामी एक हुन्छौँ त, ल हुन्छौँ, ल एक आउनु त हामी।
तपाईँले भन्नु पर्यो, आह्वान गर्नु पर्यो, जनता आउँछ नि।
होइन म आह्वान गर्छु, हर्क छन्, गोपी छन्, यहाँ हाम्रा बालेन्द्र शाह छन्, नयाँ पार्टी हुँ भन्छ, रासोपा अरू छन्, एक हुनु त हामी हुन्छौँ त। एकअर्कालाई सिध्याउन हामी चरित्र हत्या गर्न हामी उतारू भएका छौँ त, किन त्यस्तो काम गर्छौँ त हामी?
अहिले तपाईँले पुनर्बहालीका लागि आउनुहोस् एक ठाउँमा, हामी गर्नुपर्छ भनेर भन्दाखेरि
एक होइन, पुनर्बहाली त प्रश्न नै होइन नि त, पुनर्बहाली प्रश्न होइन, उनको पुनर्नियुक्ति गलत थियो, म यो भन्दैछु। यस कारणले होइन कि उनी अयोग्य थिए, यस कारणले कि योग्यले गरी खान सकिँदैन यो देशमा। जस्तो मलाई भन्नुहोस् न, मलाई केही पनि दियो भनेदेखि मलाई त्यो स्वीकार्य छैन नि त, किनभने म केही पनि गर्न सक्दिनँ। जस्तो म भिसी भएर टियुमा गएँ, म एउटा डिन नियुक्त गर्न सक्छु त? सकिन्छ?
तपाईँको केही चल्दैन त्यहाँ।
होइन के गर्छ, विद्यार्थी आएर टेबलमा बसिदिन्छ बाबु, मुखमा थुकिदिन्छ, कालो मोसो लगाइदिन्छ। म रिटायर भएँ, मैले भोज खाएँ त्यस दिन, ओहो विद्यार्थीको हातको कुटे नखाइकन म रिटायर भएँ भन्ने लाग्यो मलाई।
ए भोज खानुभयो रिटायर भएको दिन,
एकदम मैले भोट खाएँ मैले, ओहो आज त मैले कस्तो भ्याउँछु मैले पन्चाएँ भन्ने लाग्यो मलाई। त्यस्तो देशमा
तर तपाईँको वाइ वाइ पनि त भयो होला नि त। त्यहाँ तपाईँले गरेका राम्रा काम त अहिले पनि तपाईँका शिष्यहरूले अहिले पनि सम्झिन्छन् होला नि त।
होइन सम्झिन्छन् पनि होला, सम्झिँदैन पनि होला होइन, तर मलाई चाहिँ व्यक्तिगत रूपमा
सही बाटोमा जाँदा त बाटो ए पछाडि त त्यहाँ मलाई त बाटो खाल्डैमा पर्छु कि भन्ने अगाडि डर चाहिँ उत्पन्न हुँदा त त्यो डर आउँछ नि त। बाटो त सही हुँदा त किन डराउनु पर्ने अवस्था?
होइन, यहाँ त्यस्तो छैन। यहाँ सही र गलतको बिचमा द्वन्द्व छैन, गलत र गलतको बिचमा द्वन्द्व छ हाम्रो देशमा। तपाईँले देशलाई नै गलत रूपमा चिन्नु भएको छ। यहाँ सही र गलतको बिचमा द्वन्द्व नै छैन। यहाँ
यहाँ गलतै गलतका बिचमा
गलत र गलत बिचमा द्वन्द्व छ, कसले अलिकति कम गलत गर्यो बढी गलत गर्यो भन्ने मात्रै प्रश्न छ यहाँ,
बढी गलत गर्ने का कम गलत गर्नेले खोज्ने हो।
त्यति मात्रै गर्न सकिन्छ यहाँ। त्यस कारण मैले भनेपछि यो देशमा अब गर्ने भनेको एउटै काम बाँकी छ, त्यो के हो भने आफू गल्ती नगर्ने।
अनि यो बिचमा जस्तो सरकार 8 महिना भयो डाक्टर साहब, यो बिचमा विभिन्न कारणले आलोचित बनिरहेको, अब यो हेर्नुहोस् राजावादीहरूको जुन उहाँहरूको भिड जम्मा बढ्दै गएको अवस्थामा यस्ता यस्ता निर्णयले सरकारलाई कुनै असर पार्दैन?
अब सरकारलाई पार्छ कि पार्दैन अब त्यो त मापन कहाँबाट गर्ने भन्ने हो
होइन, विश्लेषण गर्दाखेरि केही मापन गर्ने विश्लेषकहरूले त्यो मापन गरिरहँदा तपाईँले चाहिँ के भन्नुहुन्छ भन्ने हो?
होइन। त्यही त मैले भने अब यसले असर त पार्छ कि पार्दैन। जस्तो जनता जस्तो भनौँ न, अब केपी ओलीको पनि त्यस्तो लोकप्रियता के थियो र होइन। अब भीमरावले सङ्घर्ष गरे देखिहाल्नुभयो के भयो त्यहाँभित्र, के गल्ती हो भीमरावको ल भन्नु त?
सामान्य अनुशासनात्मक कारबाही गर्ने गरी कमी कमजोरी भएको होला, त्यो म मान्छु, तर पार्टीबाट निकाल्ने गरी त त्यत्रो अक्षम्य अपराध त केही भयो जस्तो लाग्दैन मलाई। हाम्रो आँखा अगाडि त्यहाँभित्रको मूल्याङ्कन विधि सानी एक दिन त्यो उषा तिमसिना भन्ने सानी युवा नेत्री थिइन्, अर्की बिन्दा पाण्डे भन्ने सबैभन्दा पढे लेखेकी हुन्, एमाले भित्रका भीम रावलपछि सबैभन्दा पढे लेखेकी महिला हुन् तिनी, रोएर हिँडिरहेछन्। तपाईँ देखिरहनु भएको छ, कस्तो कुरा गर्नुहुन्छ बाबु तपाईँहरू, किन यस्तो हुनुभयो, मलाई अचम्म लाग्छ यहाँ।
होइन, अहिले लोकप्रियताका कुरा गरिरहँदाखेरि बालेन शाहको त्यसै दिन एउटा स्टाटस आयो, यहाँले पनि हेर्नुभयो, 3 महिनादेखि अघि भनिसक्नुभयो तलब नपाएको गाडिदिन्छु टुकुचा खोलामा भनेर उहाँले दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विद्युत प्राधिकरण चितवनमै तपाईँले देख्नुभयो डिस्प्ले ह्याक गरेर त्यहाँ के लेखिएको थियो म भन्दैन। अहिले मात्रै यहीँ बालकोट नजिकै पनि त्यहाँ पनि रोटरी क्लबले लगाएको एउटा डिस्प्लेमा त्यही शब्द फेरि त्यहाँ राखिएको भन्ने किसिमका अहिले यो आक्रोश चाहिँ साँच्चै किन अलोकप्रिय निर्णयकै कारणले बढ्या होला नि त?
मैले माने, तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के भने कहिले 2 दिन 3 दिन अगाडि केपी ओलीको जन्मदिवस थियो, 22,000 मानिसले गाली गरेका थिए। यो कुनै सभ्य मान्छेले गर्ने काम हो त यो? एक। दुई, विद्यादेवी त्यति बेला राष्ट्रपति थिइन्, नाङ्गै बनाएर स्कुटीमा राखेर प्रधानमन्त्री र राष्ट्रपतिलाई डेटिङमा पठाइयो। अहिले एउटा चाहिँ त्यो एआईबाट गरेको भन्ने छ, रामकुमारी झाँक्री र केपी ओलीको मुख जोडेर चाहिँ अशोभनीय एमिनेसन चाहिँ देखाइयो। हाम्रो पनि त संस्कार आउनुपर्छ नि त बाबु, हामीले पनि त आफूलाई हेर्नु पर्यो। हामीले बाटो बिराएका छौँ, हामी कोही पनि ठिक बाटोमा छैनौँ नेपालीहरू।
होइन, यो सडकमा गएका जस्तो कुलमान घिसिङलाई निकाल्न पाइँदैन भनिरहँदा माओवादी केन्द्रको हिजो पनि तपाईँले देख्नुभयो त्यहाँ शीर्ष नेताहरू नै सडकमा आउनुभयो, संसदमा आज त्यसै विषयमा विरोध छ। यसले के दिँदैछ सन्देश भनेको अब कुलमान ल्याउनुपर्छ भन्ने हो? यसले के दिन्छ, निकास दिन्छ?
यसले त्यो निकास दिन्छ दिँदैन भन्ने प्रश्न नै होइन। नेपाल सरकारले कुनै पनि एउटा कर्मचारीलाई कहाँ राख्ने कहाँ निकाल्ने भन्ने कुरा चाहिँ आफ्नो प्रकारले मनोमानी अभ्यास गर्दै आएको विगत छ। पछिल्लो पटक कुलमानको हकमा पनि गरियो। हामी बढी कुलमानमाथि केन्द्रित अहिले भइराखेका छौँ। हाम्रो दुश्मनी त होइन नि हितेन्द्र शाक्यसँग पनि, उनलाई पनि त निकालिएको हो बाबा। त्यसकारण अच्युत कृष्ण र ध्रुवबहादुर प्रधानको जुन मैले कुरा लिएर आएँ, तपाईँ के गर्दा पनि तयार हुनु भएन। ध्रुवबहादुर प्रधानको कुरा चाहिँ के थियो भने गलत हो यो, महिना पछि आइजी बदल्नु गलत हो, तर आइजी दिनुभन्दा अगाडि चाहिँ विचार गरिनुपर्छ भन्ने कुरा गरेको छ चाहिँ ध्रुवबहादुर प्रधानले। अब हितेन्द्रलाई निकाल्नु गलत हो, अब अहिलेको सन्दर्भमा कुलमानलाई निकाल्नु पनि गलत हो, तर नियुक्ति गर्नुभन्दा अगाडि सोच्नुपर्ने कुरा थियो यो, जो सोचिएन, किनभने गलतै गरेर अर्कोलाई निकालियो।
होइन, योभन्दा अगाडिका सरकार पनि थिए, उहाँले पनि निकाल्ने अवस्था किन आएन? कङ्ग्रेसको सरकार हुँदा, माओवादीको सरकार हुँदा, अहिले एमाले काङ्ग्रेस एक ठाउँमा आउँदा
अनि जम्मैलाई होइन, जम्मैलाई निकालेको छ। माओवादीले पनि प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि 8 जना राजदूत फिर्ता बोलाएको थियो, यही माओवादीले। कहिले पनि छोड्दैनन् यिनीहरूले, कसैलाई पनि खाना दिँदैन यिनीहरूले, आफूलाई बाहेक कसैलाई पनि हिँड्न, यिनीहरूले सडकमा पनि हिँड्न दिँदैनन् होला कुन दिन। अब जस्तो भनौँ न, अब मतलब तपाईँ भन्नुहोस् न, मेयरले नै चित्त नबुझेका मान्छेलाई ल्याएर टुकुचामा गाड्छु भनिसकेपछि के बाँकी रह्यो अब?
भनेको सडकमा आउनु अहिले आउनुको कुनै अर्थ छैन। अब
काहीँ काहीँ पनि तपाईँको दिँदैन, हिँड्न पनि दिँदैनन्। हाबी छ नि त यो चरित्र त अहिले।
यसको अर्थ के रहेछ डाक्टर साहब, तपाईँले कसरी बुझ्नुभयो टुकुचामै गाड्छु भन्ने अवस्था?
त्यो
केही समय दिनुभएको छ उहाँले तलब नपाएको विषयमा।
अब ल भन्नुहोस् न, अब त्यसको के, अब त्यसैमा पनि हामी विभाजित हुन्छौँ। गाड्नुपर्छ गाड्छन् भन्छन्, के भने हो त त्यो? त्यस कारणले यस्तो कुराको पछाडि लाग्यो भने हामी काहीँ पनि पुग्दैनौँ। बालेन शाहले नै भनेको भए पनि त्यो गल्ती हो। हितेन्द्र शाक्यमाथि नै त्यो निर्णय गरिएको भए पनि त्यो गल्ती हो र कुलमानलाई नै निकालिएको हो भने पनि त्यसमा हामी तटस्थ बस्नुपर्छ। किन
अब अन्तिममा जस्तो अब बाटो के देख्नु भएको छ डाक्टर साहबले? अब यो विषय जो अहिले आइरहेको छ सडकमा सदनमा जो विषय उठ्याएको छ, अब बालेन शाह कुलमान घिसिङ भनेर जसरी भनिँदैछ, यसले के दिन्छ निष्कर्ष?
अब यसले त राजावाला जुन कुरा भइराखेको छ त्यसलाई बल दिन्छ, किनभने हामी सबैले चाहिँ यो प्रश्नमा कसरी के यसको निकास के हुन्छ भन्नेमा केन्द्रित हुनुपर्नेमा कोही बालेन शाह भनिरहेछौँ, कोही कुलमान भनिरहेछौँ। मुख्य विषय त इग्नोर भयो नि त।
यो त राजावादीको जनआन्दोलन तुहाउने हो, 15 गतेको डाइभर्ट गर्ने हो भन्ने अवस्था त्यसो पनि छलफल भइरहेछ त्यसतर्फ पनि।
होइन, त्यस्तो मैले भनिनँ। अहिलेको मेन मुद्दा भनेको त राजावाला जो बहस छ त्यो हो नि त अहिलेको मेन।
राजावादी कि गणतन्त्रवादी भन्ने
अहिले त मुद्दा त व्यवस्थैको के हुने भन्ने भएकोमा हामी त कुलमानको के हुने हो भन्नेमा छौँ,
ऊ एकाएक कुलमान आयो बिचमा,
होइन? अब बा योजनाबद्ध यसरी ल्याइएको हामी यस्तोमा चाहिँ घुमिरहौँ, उनीहरूले सुदिखेती गर्न पाउन् भन्ने हो कि बा के हो थाहा छैन नि त।
यो पनि हुनसक्छ डाक्टर साहब।
होइन, हुन सक्ने देखियो। जस्तो अहिले जस्तो पनि तपाईँले भने कुलमानको प्रकरण नआएको भए तपाईँले मलाई निश्चित रूपमा त्यो विषयमा केन्द्रित गराउनुहुन्थ्यो, अब भन्नुहुन्थ्यो।
हो, 15 गतेकै आन्दोलन के हुँदैछ, कति आउँछन् जनता?
अब अहिले त तपाईँलाई मैले नै तानेर लिएर आएँ, त्यो विषय त तपाईँले छुँदै छुनु भएन, किनभने कुलमानमै तपाईँ केन्द्रित हुनुभयो।
होइन, मैले सुरुवातमै भने यो गणतन्त्र र राजतन्त्रवादीको यो बिचमा अहिले कुलमान आए पछाडि अब यही केन्द्रित हुने अवस्था आयो। यो सरकारको कतै चलखेल त होइन भन्ने अवस्था पनि हो। वा माओवादी केन्द्र 3 तहकै नेताहरू त्यहाँ देखिनु भयो,
अब त्यसरी हेर्ने भने त माओवादीले टिआरसीसँग यो कुरा साटफेर गरेको भन्ने छ,
हो यो पनि आयो।
हो कि होइन? अब होइन कि भनौँ भने यिनीहरू यस्तो नगर्ने मान्छे त होइनन्, यिनीहरू त जे पनि गर्ने मान्छे हुन्। त्यस कारण मैले पहिल्यै भने जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो मान्छे कहिले पनि नेता हुन सक्दैन। यिनीहरू त्यो लेभलका मान्छे हुन्। पालो हुँदैन गाँठे, स्वास्नीहरूलाई नै अगाडि बढाउनु पर्ने हो भने पनि स्वास्नीहरूको वरीयता हुँदैन। स्वास्नी तपाईँको तिनवटा छन् भने त्यहाँ पनि त जेठी होला, कान्छी होला, माइली होला, कान्छी नै कान्छी भनेर तपाईँ हेर्नु भने खानुहुन्न गोदाइ
कुलमान घिसिङ बोल्नु भएको छैन, उहाँले छोटो प्रतिक्रिया बिबिसीमा दिँदा त्यो सुन्दा अब कानुन रूपमा रोज्नु पर्ला, कानुनी बाटो होला, मैले पत्र पाएको छैन, पत्र आएपछि कानुन जान्छु भनिरहँदा कुलमानलाई के भन्न चाहनुहुन्छ यहाँले चाहिँ सुझाव अब?
होइन। कुलमानलाई तपाईँ जसरी विषय हुनुभयो फेरि अदालतमा गएर अर्को विषय नभन्नुहोस् कुलमानजी। के छ भने त्यो विद्युत प्राधिकरणको एमडीमा छ के, आइएमईमा त्यस्तो के छ हजुर भन्ने कृष्ण धारावासीको किताब थियो नि एउटा, के छ त्यस्तो त्यहाँ? रजनीशले भनेको छ महिलाको शरीर भनेको लुगा नलाउँदासम्म मात्रै हो, लुगा खोलापछि त त्यहाँ केही हुँदैन भनेको छ उसले। त्यही हो नि सत्य त। आकर्षण भनेको त्यो पहिरन पोसाक हो, त्यो विद्युतमा के छ त्यस्तो भन्नु त? किन आसक्ति गर्नुपर्ने हो? के कारण हो विद्युतमा त्यस्तो बढी आसक्ति हुनुपर्ने? यिनीहरूलाई कसैलाई गृह मन्त्रालय चाहिने, गृह भएन भने पार्टी फुटाइदिने बरु, कसैलाई परराष्ट्रै चाहिने, त्यसको लागि पढ्नै नपर्ने, बाँकी रहेका लठुवालाई अर्थै मन्त्री हुनुपर्ने, अनि घानमा नेपाली जनता पर्नुपर्ने हो। त्यही हो कुरा। किन पर्नुपर्ने? हामी राइट म्यान राइट प्लेस हुनुपर्छ, टर्म टु टर्म सिस्टम हुनुपर्छ कुनै पनि ठाउँमा। कर्मचारी यसरी लड्ने हो भने एक टर्म मात्रै हुनुपर्छ त्यसलाई, र कर्मचारी रिटायर भएका कर्मचारीहरूलाई ठाउँ ठाउँमा नियुक्ति गर्ने पद्धति पनि खारेज गर्नुपर्छ। अब हामीले अब मूल्य निर्माण गर्नुभयो।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।